तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी जयमसी टिभी एलसदाई मण्डली यहाँ खुमलटारमा छौँ। हाम्रो बिचमा हुनुहुन्छ सारा अधिकारी बहिनी, जो नेपालगञ्जको एकजना विश्वासी बहिनी हुनुहुन्छ। यहाँ बहिनी एउटा आर्टिस्टको कम्पिटिसनमा हुनुहुन्छ। तसर्थ यो बहिनीलाई हाम्रा जयमसी टिभीका दर्शकहरूले भोट दिउन् भन्ने उद्देश्यले म जयमसी टिभीको सञ्चालक विशेष अन्तर्वार्ता लिँदैछु। बहिनी जयमसी, तपाईँले आफ्नो परिचय भनिदिनुहोस् न छोटकरीमा।
जयमसी। मेरो नाम सारा अधिकारी, घर मेरो नेपालगञ्ज, चर्च चाहिँ नेपालगञ्ज क्रिस्चियन मण्डली बसपाक। अहिले हाल चाहिँ म काठमाडौँमा ट्रान्सफर्मेसन क्रिस्चियन चर्चमा गइरहेको छु र पास्टर बुवा दिनेश बहादुर श्रेष्ठ।
दिनेश श्रेष्ठ तपाईँको पास्टर हुनुहुन्छ।
बहादुर श्रेष्ठ। हजुर हजुर।
अनि तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नु पुग्नुभयो त?
मैले भन्दा अगाडि मेरो मम्मीले विश्वास गर्नुभएको हो, अनि मम्मी थ्रु नै भन्नुपर्छ होला।
ए, मम्मीले नै विश्वास गरेपछि आमा छोरी चर्च जानुभयो नि त?
हजुर। सानोमा अब मम्मीले डोराएर लग्नुहुन्थ्यो। अब डोराएर लग्दाखेरि त्यतिखेर सानो उमेरमा चाहिँ अब बाल सङ्गतिमा खेल्न पाइने, बस्न पाइने, मिठाई खान पाइने, लाइक त्यो रमाइलो माहौलले गर्दा चाहिँ गइन्थ्यो। तर बिस्तारै जब हुर्किँदै बढिँदै गइयो त्यसपछि चाहिँ परमेश्वरप्रतिको मोह बढ्यो भनौँ न।
बहिनी, तपाईँ नेपालगञ्जमा प्रभुलाई आमाले पाउनुभयो, त्यसपछि हजुरले पाउनुभयो होइन? तपाईँको परिवारले जब प्रभुलाई पाउनुभयो नि, प्रभुलाई पाएपछि के सतावट आयो? के सतावट आएको थियो?
सतावट त्यो डाइरेक्टली भन्दा पनि इन्डाइरेक्टली रूपमा भनौँ न, अब परिवारहरूबाट आफन्तीहरूबाट अलिक टाढा जस्तो महसुस हुने, अनि अब तिमीहरू त क्रिस्चियन भइसक्यौ, अब तिमीहरू त टिका लगाउँदैनौ, चर्च अब दसैँ तिहारमा तिमीहरू यो गर्दैनौ त्यो गर्दैनौ, लाइक समथिङ त्यस्तो कुराहरू हुन्छ। तर त्यति धेरै ठुलो सतावटहरू चाहिँ भोग्नु परेन, किनकि मेरो मम्मी एकदमै डट्ने चाहिँ हुनुहुन्छ क्या।
प्रार्थनामा लागिरहने?
या हजुर।
ए अँ, अनि तपाईँको आशिष चाहिँ के पाउनुभयो त तपाईँले प्रभु पाएपछि?
आशिष चाहिँ मेरो बाबा बिमारी हुनुहुन्थ्यो अरे जब हामीले परमेश्वरलाई विश्वास गरेका थिएनौँ। अनि मेरो मामा घरको हजुरबुवाले चाहिँ त मण्डली जा, त्यसपछि चाहिँ ज्वाइँ बाँच्छ भन्ने कुराहरू गरिसकेपछि ओके मण्डली जाउँ न त भनेर मेरो मम्मी जब मण्डली जानुभयो, मण्डली गइसकेपछि केही समयपछि मेरो बाबा चाहिँ सन्चो हुनुभएको अरे, निको हुनुभएको।
के को बिरामी हुनुहुन्थ्यो हजुरको बुवा?
मेरो बाबालाई लाग्न चाहिँ टिबी लागेको थियो, तर थाहा भइरहेको थिएन।
टिबी रोग प्रार्थना गर्दा निको भयो।
थाहा भयो भन्न मिल्छ होला सायद, भन्नाले त्योभन्दा अगाडि चाहिँ थाहा थिएन। जति चेकअप गर्दा पनि नेपालगञ्ज मेरो मम्मी धेरै धाउनुभयो, धेरै धाउँदा पनि त्यो धेरै फुकफाक गर्दाखेरि धेरै डक्टरहरूलाई देखाउँदा पनि थाहा नभइसकेपछि चर्चमा गइसकेपछि प्रार्थनासहित जब चर्च गइयो त्यसपछि केही समयपछि बाबाको रोग पत्ता लाग्यो। रोग पत्ता लागेपछि त उपचार त भइहाल्छ।
बहिनी, तपाईँ हिजो आज केमा व्यस्त हुनुहुन्छ त?
आजभोलि म पढाइ सँगसँगै कलाकारितामा चाहिँ व्यस्त छु।
कलाकारितामा व्यस्त भन्नाले यो कलाकारिता केमा, के को कलाकारितामा तपाईँ व्यस्त हुनुहुन्थ्यो बताइदिनुहोस् न अलि डिटेल रूपमा हाम्रो जयमसी टिभीका दर्शकहरूलाई।
म चाहिँ एक्टिङ गर्छु। अनि अहिले रिसेन्टली चाहिँ एउटा नेपालमा रियालिटी सो छ, नेपाल हिरो अफ ट्यालेन्ट भन्ने।
हजुर हजुर,
त्यो नेपाल हिरो अफ ट्यालेन्टमा चाहिँ कुनै पनि विधामा आफूसँग भएको ट्यालेन्टलाई त्यहाँ सो गर्न सकिन्छ र म चाहिँ त्यहाँ एक्टिङबाट गएको छु।
तपाईँ एक्टिङ विधामा ट्राई गर्दै हुनुहुन्छ हो?
हजुर हजुर हजुर।
अनि त्यो एक्टिङ विधामा ट्राई गर्दै हुनुहुन्छ, तपाईँसँग त्यो प्रतिभा भएरै गरिराख्नु भयो होला नि होइन?
सुरुमा चाहिँ म आफैले आफूलाई जज गर्न चाहिँ गएको हो। जब मैले त्यो सोचेँ नि या अडिसन जब देखेँ, अडिसन देखिसकेपछि चाहिँ मैले यत्तिकै म चाहिँ एउटा कलाकार बन्छु भनेर त्यो अरूलाई भन्नुभन्दा पनि पहिला आफैले आफूलाई चाहिँ रियलाइज गरौँ न, म साँच्चै एक्टिङ गर्न सक्छु कि सक्दिनँ, म कलाकार बन्न सक्छु कि सक्दिनँ भनेर त्यो जजहरूको अगाडि चाहिँ आफैले आफूलाई प्रेजेन्ट गर्नु थियो।
छ कि छैन भनेर
अनि सो अडिसन चाहिँ म खास त्यसको लागि गएको थिएँ। लक्किली भनौँ सिलेक्ट भएँ।
तपाईँ सिलेक्टमा हुनुभयो हो।
हजुर
अनि यो कसरी तपाईँ अब अगाडि बढ्ने, यो सिलेक्सनमा त पढ्नुभयो होइन, तर अझै तपाईँलाई हाम्रो दर्शकहरूको केही सहायताको खाँचो परेको छ?
हजुर।
त्यो त अभियसली, किनकि जज राउन्ड पार गरिसकेँ र अब चाहिँ भोटिङ राउन्डमा छिरिसकेको छु। अब चाहिँ जजको कुनै पनि हात छैन त्यहाँ म अगाडि बढ्नको लागि, अब टोटल्ली जनताहरूको हातमा छ।
दर्शकहरूले तपाईँलाई सहायता गर्नु पर्यो होइन?
पर्यो।
अब हाम्रो जयमसी टिभीका लाखौँ दर्शक छन् देश विदेशमा, अब उनीहरूले पनि तपाईँ साँच्चीकै एक्टिङ गर्न सक्ने मान्छे भने तपाईँलाई चाहिँ भोट दिन सक्छन्। तर त्योभन्दा पहिले म तपाईँलाई छोटो तपाईँको फेभरेट एक्टिङ गर्न सक्नुहुन्छ कि भनेर म अनुरोध गर्छु, केही मिल्छ? छोटो, अर्थात् तपाईँले एक्टिङ गर्ने त्यो प्रभावकारी होस्, ताकि यस्तो एक्टिङ गर्ने मान्छेलाई हामीले त जिताउनै पर्छ भनेर जयमसी टिभीका दर्शकलाई याद रहोस्।
मैले अलि अगाडि अडिसनमै एउटा गरेको थिएँ।
हजुर
त्यो चाहिँ हाम्रो ड्रेस अपसँग लिएर चाहिँ धेरै इस्युहरू भइरहेको छ।
हजुर,
अनि म त्यो सानो एउटा डायलग मात्र भन्छु।
छोटो गरिदिनुहोस् न।
के दाइ, ड्रेसमा के कमी छ र? मैले यो ड्रेस लगाउँदैमा नेगेटिभ कसरी हुन सक्छ? ओके, यदि ड्रेस अपकै कारणले प्रत्येक दिन बलात्कार हुन्छ, नराम्रो हुन्छ भनेपछि कर्णालीमा निर्मला पन्तले त पुरै कुर्ता सुरुवालै लगाएको थियो, उसको चाहिँ बलात्कार किन भयो? दाइ, ड्रेस अपको कारणले होइन, तपाईँहरूको जस्तो सोचको कारणले हो। त्यो सानोभन्दा सानो सोच, जुन सोचले गर्दा चाहिँ आज प्रत्येक दिन बलात्कार हुन्छ। त्यो 7 महिनाको बच्चा, त्यसलाई के थाहा? त्यो पनि त्यो हवसको शिकार भइरहेको छ। भनेपछि ड्रेस अप भनेको त हाम्रो माइन्डको सोच मात्रै हो। Thank you so much.
भनेपछि तपाईँले त रियल एक्टिङ पो गर्नुभयो हुँदो रहेछ, एकदमै जीवन्त पो लाग्यो त मलाई त। यो कहाँबाट सिक्नुभयो हो कि तपाईँले, अर्थात् यो गड गिफ्टेडै हो?
गड गिफ्टेड भन्दा पनि सुरुमा त सिक्दै नसिकेर त कसरी हुन्छ र?
हजुर हजुर,
गड गिफ्टेड पनि हुन्छ, नहुने होइन। तर मैले पहिला चाहिँ सिकेको हो। 3 मन्थ चाहिँ नेपालगञ्जमा हुँदाखेरि एक्टिङ क्लास भनौँ न, काठमाडौँबाट सरहरू जानुभएको थियो, सिकेको थिएँ।
ए हो, एक्टिङ सिक्नुभयो।
त्यसपछि बिचमा स्टप नै भएको थियो। सो काठमाडौँ आइसकेपछि एक फेरि त्यो मोह हुन्छ नि, अट्र्याक्ट
तपाईँले आफूसँग भएको के भन्ने त्यो फेभरेट कुरा अर्थात् कलालाई जगाउने इच्छा लाग्यो।
कला या गरेँ या।
अब हाम्रो जयमसी टिभीका अवश्य पनि तपाईँलाई एउटा भोट दिनु कुनै पैसा पर्दैन होइन, पैसै परे पनि हामी दिउँला, केही छैन। र अब तपाईँले कसरी भोट दिने, तपाईँ बताइदिनुहोस् न हाम्रा दर्शकलाई भोट दिने तरिका।
जयमसी टिभी हेर्दै गर्नुभएका सम्पूर्ण विश्वासीहरूलाई मेरो तर्फबाट हृदयदेखि नै जयमसी भन्न चाहन्छु। साथै नमस्कार। म नेपाल हिरो अफ ट्यालेन्टमा चाहिँ पार्टिसिपेन्ट छु। तपाईँहरूले युट्युबमा त्यो मेरो पर्फर्मेन्स हेर्न पनि सक्नुहुन्छ। यदि तपाईँहरूलाई मन पर्छ भने चाहिँ तपाईँहरूले मलाई अवश्य भोट गर्नुहोस्। भोट गर्नको लागि आफ्नो मोबाइल बक्समा गएर क्यापिटल NST space 16 type गरेर 31007मा पठाउनु भयो भने त्यो भोट चाहिँ म कहाँ आउनेछ र त्यो भोटले मलाई अघिल्लो राउन्डमा बढ्नलाई पक्कै पनि सहायता गर्नेछ।
तपाईँले जित्नुहुनेछ।
अभियसली या।
अनि बहिनी, अब अन्तमा यो जयमसी टिभी हेरिरहनुभएका देश विदेशमा भएका हाम्रा दर्शकहरूलाई तपाईँले भन्न मन लागेको, मैले सोध्न बिर्सेको केही कुरा रह्यो?
हजुर हजुर हजुर। त्यस्तो त खासै केही पनि छैन, तर भन्न मन लागेको अब हामी परमेश्वरका छोराछोरी हौँ र हामी एकजुट हुनुपर्छ। हामीलाई एकजुट एकताको खाँचो छ र म त्यहाँ गएको छु। एउटा समूह, एउटा भनौँ न सामुदायिक सामूहिक यदि हामी मेलमिलाप भयो भनेपछि पक्कै पनि धेरै कुराहरू हामी गर्न सक्छौँ। हामीले विभिन्न जातिहरूमा हेर्न सक्छौँ, उनीहरूको एकता भएकै कारणले गर्दा कति मानिसहरू एकदम अगाडि बढेका छन्। तर हाम्रो क्रिस्चियनिटी, एउटा क्रिस्चियन माहौलमा हामी परमेश्वरप्रति भरोसा, हामी सबैले एउटै परमेश्वरलाई भरोसा गर्छौँ, तर पनि हाम्रो विचार, हाम्रो सोच डिफ्रेन्स छ क्या। अनि तर त्यो डिफ्रेन्स सोचलाई पनि हामीले यदि एकजुट बनाएर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हामी सफल व्यक्ति बन्न सक्छौँ। र मलाई लाग्छ यो प्रोग्राममा मलाई अगाडि बढ्नको लागि पनि तपाईँहरूको साथ, समर्थन, भोट साथसाथै प्रार्थनाको पनि एकदम खाँचो छ। र म एकदम धेरै बेस्ट नभए तापनि स्टार्टिङ चाहिँ गर्दैछु, मैले कसरी गर्न सक्छु भनेर। र एक्टिङद्वारा परमेश्वरको महिमा गर्न सक्छु, कलाकारिताद्वारा परमेश्वरको महिमा गर्न सक्छु भन्ने लाको भएर म लागि परेको छु। र यो कदमलाई, यो पाइलालाई अगाडि बढाउँदै लैजानको लागि मलाई तपाईँहरूको एकदमै धेरै खाँचो छ।
हुन्छ बहिनी, तपाईँको अभिनय यात्रा, एक्टिङको जो कार्यक्रम गर्दै हुनुहुन्छ त्यसमा तपाईँले सफलता पाउनुभएको होस् र अवश्य पनि हामी तपाईँलाई भोट दिनेछौँ। प्रभुले पनि तपाईँलाई आशिष दिनुहुनेछ, हामी विश्वास गर्दछौँ। प्रभुले आशिष दिउन्। जय मसीह।
जय मसीह, धन्यवाद।